यो पानी आउने पाइपलाइन सिस्टम चाहिँ यहाँबाट छ, पौराणिक। यो खोलेर हेर्न मिल्छ, प्रकृति मैत्री हुन्छ है, आर्टिफिसियल केही पनि हुँदैन यसमा।
हजुर, यो पानीको फ्लो हुने ठाउँ यो होइन?
हो, यहाँ यो फिल्टर हुने चाहिँ यहाँ
पलाएको यहीँबाट होइन सर? यो पानी छानिन्छ सर यहाँ चाहिँ?
हो, फिल्टर हुन्छ
ए हो, यहाँ देख्छौँ दर्शकवृन्द हामी यहाँ यो।
यहाँबाट फिल्टर भएर जान्छ, त्यस्तै बनिरहेको हुन्छ।
हजुर,
यो चाहिँ सबै प्रकृति मैत्री, शरीर हाम्रो मानव शरीरलाई असर हुने कुनै पनि तत्त्वहरू यसमा मिसिएको हुँदैन।
यो पलाएकै पानी हो सर, बोरिङ गरेको?
हो नि, पलाएको भन्नाले होइन, बोरिङबाट होइन, यो त मुहानबाट आइरहेको नि हो।
ए हजुर हजुर हजुर, त्यही त।
यसको पाइपलाइन
कति वर्ष पुरानो होला सर यो धारा चाहिँ?
यो हामीले पाएको अभिलेख अनुसार पुरातत्व विभाग र महानगरपालिकामा भएको अभिलेख अनुसार चाहिँ यो 14औँ शताब्दीमा निर्माण गरिएको लक्ष्मीदास भारद्वारा 700 वर्ष अगाडि, मल्लकाल।
हिटी भनेको कुन काल थियो? मल्लकाल थियो त्यो?
हजुर हजुर एकदम।
मल्लकालको है। ओहो, यहीँ पलाएको हो कि के हो?
यहीँ जम्मा भइरहेको छ, यो कहिले घट्दैन कि।
हजुर। दर्शकवृन्द, मेयर बालेन्द्र शाहको भिजन अनुसार जसरी उहाँ निर्वाचनमा उठ्दै गर्दाखेरिको कुरा थियो, काठमाडौँको सम्पदा संरक्षण गर्ने, यहाँका हिटी ढुङ्गेधाराहरूको संरक्षण गर्ने भन्ने विषय थियो र फेरि महानगरपालिकाले एउटा यो ढुङ्गेधाराको अध्ययन थालेको छ। विभिन्न ठाउँमा रहेका हिटी ढुङ्गेधाराको संरक्षण गर्ने अभियानमा यो क्रममा यति बेला हामी तपाईँलाई काठमाडौँको यो दरबार मार्ग नजिकैको ढुङ्गेधाराको र यहाँको हिटीको अवस्थाको विषयमा जानकारी दिँदैछौँ। यादव कायस्थ सर हुनुहुन्छ। नमस्ते सर।
जजलपा नमस्कार हजुर।
हामी यहाँ सुरुवातबाटै जाउँ न, आउनुहोस् त गेटबाटै। यो सुरुवात के हो?
होइन, सुरुवात त यहाँबाट चेन्ज गर्नु पर्ला। सुरुवात हजुरहरूले चाहिँ केलाई संशोधन गरिदिनु पऱ्यो भने यो ढुङ्गेधारा होइन, यो हिटी हो।
ए हो, ढुङ्गेधारा होइन हो, यसरी प्रस्तुत।
यसलाई नामलाई ट्रान्सलेट गरिदिएको छ क्या।
ए
नामलाई ट्रान्सलेट गर्दाखेरि नै समस्या भयो।
हजुर
यो हिटी भनेर अर्थपूर्ण नाम छ, यसको सन्देशपूर्ण छ।
हजुर
हाम्रो नेपाल भाषाबाट हि भनेको रगत, टी भनेको तरल पदार्थ है, अनि हाम्रो शरीरमा रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले यसलाई हिटी भनेको हो।
हजुर, ए
अनि यसलाई नाम ट्रान्सलेट गरिदियो ढुङ्गेधारा भन्यो।
ढुङ्गेधारा।
अनि राज्यले चाहिँ ढुङ्गाको मात्रै संरचना भनेर गौण तरिकाबाट लिएर यसलाई सिधाइरहेको अवस्था छ क्या।
यसको यो छ नि सर, यो त जीर्ण जस्तो देखिन्छ कि के हो? यस्तै हो हुनुपर्ने, यस्तै हो कि के हो यो अवस्था?
यो त अहिले परिवर्तन भएको, योभन्दा अगाडि त यो सबै छोपिसकेको यहाँ हिटी छ भनेर कसैलाई थाहै थिएन, यस्तै जमिन मात्रै बाँकी थियो।
घाँस थियो, झार थियो पुरै। हजुर हजुर
अनि हामीले चाहिँ अध्ययन गरेर आएर यहाँ छ भनेर थाहा पाएपछि हामीले घरबाट कुतो कोदालो बोकेर चाहिँ खनेर निकालेको परिणाम हो यो।
हजुर,
योभन्दा अगाडि त यहाँ केही पनि देखिँदैन थियो।
कतिवटा धारो छ के हो यो हिटी?
यो सोरा हिटी, यो सोरा हिटी भनेको तिनवटा छ।
सोराई।
यही सोरा हिटीलाई तिनवटा देखिसकेपछि तिन धारा भनियो।
हजुर,
यही तिन धाराको नामबाट चाहिँ त्यो तिन धारा पाकशाला रहन गएको, जुन पाकशालामा चाहिँ नेपालको उच्च पदस्थ कर्मचारी राजनीतिज्ञहरू चाहिँ अध्ययन गर्नुभएको र उहाँहरूले यही हिटी प्रयोग गर्नुभएको।
ए हजुर, यो छ नि सर, यो धारो अथवा यो हिटीमा राजधानीवासीले कहिलेसम्म पानी खान्थे?
तर उहाँहरू आफ्नो मैले यहाँ हामी आउँदाखेरि यो हामी करिब 4 वर्ष अगाडि आयौँ, त्यो बेलामा आउँदा पुरै पुरिसकेको थियो। हेर्नुहोस्, यहाँ हिटी छ भनेर कसैलाई जानकारी पनि थिएन, पुरिसकेको छ, देख्ने पनि कुरा भएन।
हजुर
अनि यहाँ यो संरक्षण गर्छु भनेर यो जुन सतह छ, यो सतहमा बस्ने फल प्रसाद तिमिल्सिना दाईको अनुसार यहाँ 15-20 वर्ष अगाडिसम्म चाहिँ मजाले पानी बगिरहन्थ्यो।
हजुर, ए
पछि चाहिँ नियतवश यसलाई पुरियो, पुरिएर यहाँ आगो बालेर, स्थानीयले होइन, यहाँ स्थानीय त धेरै नै विस्थापित भइसकेको अवस्था छ,
स्थानीयले पुरे सर? ए स्थानीय पुरानो विस्थापित भयो, नयाँ बिल्डिङहरू बने, कमर्सियल बिल्डिङ।
नयाँ बिल्डिङहरू बने र यहाँ चाहिँ उहाँहरूले भन्नुभयो अनुसार चाहिँ विभिन्न किसिमको मान्छेहरू आउने, यसलाई पुर्नलाई के के गर्नु मिल्छ उहाँहरूले पुर्ने, अनि त्यसको माथि आगो बाल्ने, आगो बालेर चाहिँ ढुङ्गाले हानेर यो हमरले हानेर चाहिँ यसलाई फुटाइदिएको थियो।
हजुर
यसको टुक्राहरू अझै पनि यहाँ बाँकी चाहिँ छ। यो चाहिँ नयाँ राखेको हो, अहिले एउटा चाहिँ नयाँ राखेको हो।
हजुर हजुर, अब के गर्नुहुन्छ, के गर्ने योजना के छ सर?
अब अहिले नभनी नहुने कुरा मेयर साहब जुन बालेन मेयर साहब आइसक्नु भएपछि उहाँले सकारात्मक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। अब उहाँको साथ सहयोगबाट चाहिँ यसलाई अझै जीवन्त बनाएर यसलाई साँच्चीकै संसारभर शानसँग देखाउन मिल्छ भनेर हामी काम गरिरहेका छौँ।
हजुर
अहिले
हजुर, भनेको मोडालिटी तयार भइसक्यो, यसरी गर्ने, यहाँबाट थाल्ने, त्यस्तो केही?
भइसक्यो, सबै भइसक्यो। सबैभन्दा पहिला यो जुन निकासको काम अब दीर्घकालीन रूपमा हामी गर्दैछौँ, दीर्घकालीन समाधानको रूपमा गर्दैछौँ। त्यो निकास दीर्घकालीन रूपमा समाधान भइसकेपछि यसमा पानी कहाँबाट चाहिँ अझ ल्याउन सकिन्छ। अहिले यो जुन पानी बगिरहेको चाहिँ हामी जस्तो सर्वसाधारणले काम गरेको स्तरबाट आएको पानी हो यो। अब राज्य नै लागेको छ, मेयर साहब आफै लाग्नु भएको छ, मेयर साहबको टिम लाग्नु भएको छ भनेपछि त अब जसरी पानी आउनुपर्ने आउँछ भन्ने हामीले आशा लिएका छौँ। यदि आएन भने विकल्पहरू पनि छ हामीसँग।
तपाईँहरूले यो काम सुरु गर्नु अगाडि यतिको पानी बगेको थियो कि थिएन यहाँ?
थिएन नि, थिएन नि, थिएन। यो त पुरिसकेको थियो भने, पुरिसकेको हिटी नै पुरिसकेको थियो भने हामीले घरबाट कुतो कोदालो ल्याएर खनेर निकालेको परिणाम यो।
कसरी सम्भव भयो त यो है?
त्यसपछि पुरातत्व विभागले बजेट राखेको थियो यसमा। पुरातत्व विभाग यो 4 वर्षभित्रको सबै समय ठ्याक्क भन्नलाई अब मेरो दिमागले काम गर्न छोडिसक्यो, किनभने यहाँ धेरै नै काम गर्यो
यो कति समय अगाडिको कुरा गर्दै हुनुहुन्छ यो खनेर? ठिक छ, भनेको तपाईँले 4 वर्षदेखि यो हिटीमा काम गर्दै हुनुहुन्छ, त्यसरी बुझौँ।
एकदम निरन्तर। पुरातत्व विभागले दुईचोटि बजेट राखिसक्नु भएको छ यो ठाउँमा, तर पुरातत्व विभागले बनाएको नै एकदम नमिल्ने असुहाउँदो भएपछि हामी आफैले भत्काएका छौँ। यहीँ पर्खाल थियो, यत्रो ठुलो पर्खाल थियो यहीँनिर, यो हामीले चाहिँ भत्कायौँ।
हजुर हजुर।
किनभने
अब जुन तपाईँ त सम्पदा विज्ञ पनि हुनुहुन्छ, सम्पदा सल्लाहकार हुनुहुन्छ महानगरपालिकामा, अब त अझ बढी तपाईँको कार्यकारी हात पनि रहला। अब यसको हामीले 1-2 वर्षपछि हेऱ्यौँ भने कस्तो स्वरूप देख्छौँ, कस्तो बनाउने योजना छ?
अब महानगरपालिकाले मलाई सम्पदा सल्लाहकार चाहिँ बनाएको होइन भन्ने पनि कुरा आइसकेको छ। हेर्नुहोस्, मलाई मेयर साहबले मात्रै बनाउनु भएको भन्ने कुरा यही कार्यकारीबाटै आइसकेको छ।
ए हो र? ए
अब त्यसकारणको मात्रै कुरा होइन कि अब साँच्चीकै मेयर साहब या महानगरपालिका या जोसुकैले सहयोग गर्यो भने यो हिटी जस्तो हुनुपर्ने त्यस्तै बनाउने चाहिँ हाम्रो प्रयास रहिरहनेछ।
एकदमै। र वास्तवमा जुन यहाँको संरचनाहरू इँटा लगायत पनि कति पुरानो होला होइन सर, यसरी बुझ्न सकिन्छ?
मैले अघि नै भने नि 14औं शताब्दीको हो। अब पछि विभिन्न कालखण्डमा चाहिँ यसको मरामत पनि भएको होला। त्यसले गर्दाखेरि यो इँटाहरू चाहिँ अलिक परिवर्तन भएको राणाकालीन पनि हामीले पाएका छौँ। त्योभन्दा अगाडिको लिच्छवीकालीन इँटाहरू पनि हामीले नभेटेको होइन, भेटे यहीँ यतातत्र छरिएकै अवस्थामा छ। यो चाहिँ 14औं शताब्दीको हिटी हो। यो
हजुर, यो बाहेक अरू कुन कुन ठाउँमा हिटीहरू के छ संरक्षण गर्नु?
धेरै छन्, काठमाडौँमा धेरै नै छ।
एक दुईवटा भन्नुहोस् त सर। र तपाईँलाई
धेरै यही रानी पोखरी जुन छ नि, रानी पोखरीको विवाद भइरहेको बेलामा रानी पोखरीलाई कङ्क्रिटको पोखरी बनाउन लाग्यो, स्विमिङ पुल बनाउन लाग्यो भन्ने विवाद भइरहेको समयमा हामीले अध्ययन गर्दाखेरि हामीले विभिन्न अग्रजहरू, विभिन्न किताबहरू सबै पढेर उहाँहरूसँग बुझेर अध्ययन गर्दाखेरि यो रानी पोखरीको चार कर्नरमा चार किसिमको हिटीहरू छन्, असाधारण किसिमको। त्यसमध्ये एउटा यो सँगै उता हाम्रो विद्युतको जुन प्राधिकरण छ नि, विद्युत प्राधिकरण रत्नपारको कुलमान घिसिङको भवनसँगै पनि चारवटा पुरिएको अवस्थामा छ। त्यस्तै यो चारवटाको कुरा गर्दाखेरि त्यहाँ हाम्रो सबवे भोटाइटीसँगैको सबवे भोटाइटी अलग्गै भयो जुन साझा भण्डारमा छोपिएको छ, त्यो सँगै यता सबवेमा पुरिएको चाहिँ नेरा हिटी सातवटा हिटी पुरिएको छ। त्यसमा चारवटा त्यहीँभित्र दबिएको अवस्थामा छ भने तिनवटा चाहिँ राष्ट्रिय सङ्ग्रहालय छाउनीमा राखिएको छ। यो तेस्रो हिटी भयो भने चौथौँ चाहिँ झङ्ग ठको हिटी भनेर जुन आरसिटी भवनको मुनि पुरिएको अवस्थामा छ।
ए त्यो बाहेक जस्तो जुन ठमेलकै कुराकानी गर्ने हो भने छाया कम्प्लेक्समा पनि त्यहाँ पहिले पोखरी नै थियो भन्ने कुरा आउँछ
यहीँको मात्र कुरा एकदम एकदम लिच्छवीकालीन कमल पोखरी नै रहेको स्थान हो त्यो। हजुर, एकदम निजीकरण भन्दा पनि त्यसको चाहिँ विवाद यो जुन के भइरहेछ, अब के गर्ने भन्ने विषयमा सर्वोच्च अदालतमा मुद्दा रहेको छ।
होइन, अब त्यो त निजीकरण भइसक्यो है।
मुद्दा चाहिँ अहिले विचाराधीन अवस्थामा रहेर पेशी भइरहेको अवस्था मात्रै छ।
एकदमै। अब हजुरले जति हिटीको नाम लिनुभयो अहिले जुन जुन पुरिएको अवस्था छ, यसमा पहल गर्नुहुन्छ यहाँहरूले निरन्तर निकाल्नु?
पक्कै जिन्दगी नै यसैमा बिताउने प्रण गरिसकेँ, यो त गर्नै पर्ने काम हो। हामी नेपालीले यो बाहेक अर्को के गर्ने भने आजकल मिडियामा एउटा नेता ल्याएर राखराख्ती गरिरहन्छ अनि विभिन्न खालको प्रश्नहरू सोधेर चाहिँ यो समाजलाई अर्कै दिशातिर लगिरहेछ। हामी नेपालीले वास्तवमा गर्नुपर्ने काम नै सम्पदा संरक्षण त हो नि, अरू के छ र हामीसँग।
एकदमै। भनेपछि त्योसँग चाहिँ अब महानगरपालिका र सम्बन्धित अफिससँग कोअर्डिनेट गरेर यहाँहरूले काम अगाडि बढाउनु होला।
एकदम जसले साथ दिन्छ त्यो सँगै गर्छौँ। हामीलाई यो त्यो भन्ने अहिले महानगरपालिका मेयर साहबले चाहिँ एकदमै साथ सहयोग दिइराख्नु भएको छ। हामी उहाँको जय जयकार पनि गर्छौँ यो विषयमा, उहाँले सहयोग गरिरहनु भएको छ सम्पदा संरक्षणको लागि। अब त्यसपछि उहाँले गर्नु भएन भने अर्को विकल्पहरू हेर्दै हामी निरन्तर गरिरहनेछौँ यसमा।
हजुर एकदमै। र अहिले यसको लागि बजेट केही भइसकेको छ व्यवस्था?
यो थाहै नै छैन अहिले के बजेट के हो। पहिला चाहिँ पुरातत्व विभागले बजेट राखेको हो, अहिले चाहिँ यहाँ हिटी बनाउने भनेर अहिले वडाको मान्छे आउनुभएको छ। मलाई पनि बोलायो, म साथीभाइसँग आएको छु। बजेट कति राख्यो, कसले राख्यो, कसले लिने केही मलाई जानकारी नै छैन अहिलेसम्म।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम सपना श्रेष्ठ।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ तपाईँ?
हजुर, म यताको होइन, म भक्तपुरको स्थानीयवासी हो।
हजुर, छ नि जस्तो काठमाडौँ उपत्यकाभित्र भक्तपुर, ललितपुर, काठमाडौँमै पनि कति ढुङ्गे धाराहरू, हिटीहरू हुन्छ, यहाँ देख्नु पनि हजुरले होइन, पुरानो रहेछ नि, यसलाई कसरी संरक्षण गर्नुपर्छ होला?
हजुर। एकदमै पुराना छन्। अब पहिला जति पनि यो उपत्यकामा पानीको मुहानको स्रोतको रूपमा भनेको हिटी नै छन् नि त, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने अवस्था नै छ। अब जसरी अहिले अब घर घरमा धाराको व्यवस्था छैन, तर जारबाट पानी उपलब्ध हुन थाल्यो, त्यो हिसाबमा हिटीलाई बिस्तारै बिर्सिन थाल्यो मान्छेले। अब यहाँको पानी खानुहुन्न भन्ने कुरामा पनि मान्छेहरूको ध्यान जान थाल्यो, तर त्यस्तो होइन। पहिला त यही मान्छेले यही पानी खान्थे, यही नै सबै कुराको लागि यहीँकै पानी युजहरू गर्थे नि त।
हो हो।
यसको चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ एकदमै अहिले आवश्यक नै भइरहेको छ।
अह।
अनि युवाहरू चाहिँ अहिले युवाहरूलाई यसको महत्त्व थाहा छैन जस्तो मलाई लाग्छ क्या, किनकि जति पनि युवाहरू छन् सबैजना अब अहिलेको समयमा आफआफ्नो व्यस्तता भनौँ वा फेरि आफ्नो एउटा जुन विषयमा हुन्छ नि केन्द्रित भएर आफ्नो चाहिँ संस्कृतिलाई सभ्यतालाई चाहिँ भुलिरहेको जस्तो लाग्छ। किनकि अहिले हरेक युवालाई एउटा शिलालेख भनेको थाहा छैन, त्यहाँ भएको अक्षर लिपिहरू पनि थाहा छैन। अनि त्यसमाथि तपाईँको हिटी जति सांस्कृतिक सम्पदाहरू छन् तिनीहरूको बारेमा ज्ञान छैन क्या। जति छन् उनीहरू सबैलाई विदेश जाने भूत जुन चढिरहेको छ नि, त्यसबाट चाहिँ जस युवाहरू चाहिँ त्यति यसमा चाहिँ सक्रिय भइरहेको छैनन् कि जस्तो मलाई लाग्छ।
अह। एकदमै। र यो जुन संस्कृतिको विषयमा चाहिँ अहिलेको नयाँ पुस्ता युवाहरूलाई चाहिँ कसरी जागरण गर्न सकिन्छ त?
सबसे फर्स्ट त संस्कृतिको बारेमा, संस्कृति भनेको के हो त? त्यो त कसैलाई पनि थाहा छैन नि त। संस्कृति हो हाम्रो सभ्यता हो, हाम्रो कल्चर हो, हामीले त्यसलाई फलो गरिरहनुपर्छ भनेर मान्छेमा त्यही मात्र एउटा तिर छ, त्यो हिसाबले चाहिँ नि चल्दैन क्या। उनीहरूलाई थाहा हुनु पऱ्यो नि त किन फलो गर्ने संस्कृति भनेको। अब मेरो बुवा आमाले जुन परम्परा जुन कल्चर गर्नुभयो म त्यही गर्छु होइन, अब त्यसमा त चेन्जेस पनि आउनुपर्छ, किन चेन्जेस आउनुपर्छ भन्ने कुरा पनि त थाहा हुनु पऱ्यो नि। त्यो उनीहरूले बुझ्नलाई कोसिस गरिरहेको छैनन् क्या, त्यही भएर पनि यसको महत्त्व नै कम भइरहेको थियो।
अह। एकदमै। यहाँ स्वयं तपाईँ युवा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुरले चाहिँ?
हजुर, म एकदम युवा अहिले चाहिँ म यो लिपि जुन छ नेवारीमा पनि धेरै विभिन्न प्रकारका लिपिहरू छन्, जहाँ चाहिँ अब रञ्जना लिपि मात्रै हो, नेवारी लिपि भनेको रञ्जना लिपि मात्रै हो भनेर पढाइन्छ।
लिपिहरू छन्।
लोकसेवाको क्लासमा होस् या जुन क्लासमा जानुहोस्, तपाईँलाई नेवारी लिपि भनेर, नेपाल भाषाको लिपि भनेर रञ्जना मात्रै भनिन्छ। तर त्यहाँभित्र पनि धेरैवटा लिपि छन् क्या, र प्रचलित कोइमल, भुजिङमल जस्ता धेरै लिपिहरू छन्। ती सबै लिपिहरूको चाहिँ संरक्षण गर्नुपर्छ। हाम्रा जति पनि पुराना दस्तावेज छन्, ठ्यासफू छन्, यो अभिलेखहरू छन्, तिनीहरू पढ्नको लागि हामीलाई त्यो लिपि चाहिन्छ, त्यसको संरक्षण गर्नुपर्छ भन्नेमा चाहिँ म त्यसमा जोड दिइरहेको छु र त्यही लिपिकै क्लासहरू पनि लिइरहेको छु विभिन्न विद्यालयहरूमा, विभिन्न समाजहरूमा यही लिपिको क्लास चाहिँ दिने गर्छु।
हस् हस्, धन्यवाद यहाँलाई है त, शुभकामना।
Thank you, thank you.
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, हामीले यो जुन ढुङ्गेधारा हिटीको दृश्य देखाइरहेका छौँ र यसको संरक्षणमा आम काठमाडौँ महानगरपालिकाको टिम यति बेला मेयर बालेन्द्र शाहको भिजन अनुसार यसलाई कस्तो बनाउने भनेर अध्ययन गरिरहनु भएको छ र मेयर साहबको टिम पनि हामी यहाँ देखिरहेका छौँ।